हामीहरू यहाँबाट हिँड्नु लागेको बलौटे। माइजूले नानी बोक्नु भएको छ। प्रतिभा दिदी, तपाईँले यसो च्याउ खान्छ भने किरा छ्या। तर के थप्नेको कसैले होला? के छ के कि रोटी लिएर आएछ कि चेलाई?
दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए। प्लस हुनु पर्यो, 1K plus हुनु पर्यो।
साह्रो बोल। या 1K चाहिँ क्रस हुनु पर्यो है गाइजहरू यो भिडियोमा, नत्र हामी भिडियो लगाइँदैन। नक्कले don't touch me.
हक गर्दै हक हक हो।
जाऊ भाउजूलाई हक गर।
भाउजूलाई नन्दलाई।
हिँड अगाडि।
त स्याहारले त डिउको सिरानी लगाएर सुत्छ नि। है ओइ।
Hi everyone, welcome back to my new video. This is me Mamita CR. अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो आजको भिडियो चाहिँ मेरो बाई the title थाहा पाइसक्नु भइसक्यो होला।
मैले त कति
अनि यहाँ ब्याकग्राउन्डमा चाहिँ यहाँ साइडमा भाइ र माइजू हुनुहुन्छ, नानी छ, नानीले उठाउँदैछ।
देखेको थिइनँ त, यस्तो बोलेको चलायो नि थाहा हुँदैन।
अनि अहिले चाहिँ हामीहरू भोसुदेखिको गाउँ आइपुगिसकेको, मैले हतार भएर भिडियो स्टार्ट गर्नु पाइनँ। अहिले यहाँदेखि भिडियो स्टार्ट गर्दैछु। अनि माइजू हाई भन्नु, हाम्रो नयाँ मान्छे यहाँ, नयाँ मान्छेलाई पैसा दिएर तपाईँहरूले हेर्नु गाइस, देखा
मैले त हेरिसकेँ त।
त्यही हो। अनि हामीहरू चाहिँ दसैँ मनाउनुको लागि भन्दा नि अब गाउँ किन गएको, त्यत्तिकै यसो गाउँ गइदिउँ भनेर जाँदै गरेको।
कुकुरको त बरु छोडो
ओइ हाई भन्।
हेलो
अनि अहिले म पछि दिदीहरूलाई पनि देखाउँछु, भेनालाई पनि देखाउँछु। ल हेर्दै गर्नु, किप अन वाचिङ गाइस। भेना हेलो भन्नु न,
नभनौँ भनौँ।
यस्तो गर्नु। हेलो। नयाँ मान्छेको मुवा बुवा, मुवा बुवा, मुवा भनेको त के चाहिँ भन्छ हजुरआमा है माइजू, बाउआमा भनौँ न।
मम्मी हौ, ए हजुरआमा।
यहाँ बसिरहेको छौँ। चटपटे मैले घरमा खानु नपाएर यहाँ लिएर आएको छु।
झोला कहाँ छ? मैले त्यही त लाउनु।
योसँग यो बिना अधुरो छ।
झोलामै छ।
हाई गाइस, हेरे त प्रवीण, घामले डरेर अब हामीहरू कस्तो निखार कालो हुनेवाला छौँ। यो त त्यही पनि त्यसै पनि कालो नै छ।
म त कालोमा, म कालै हो मान्छे।
मेरो फोटो खिच्छ यहाँ, म फोटो खिच्छु ल साथीहरू। गाइस हामीहरू खाजा खायौँ, चिसोहरू खायौँ, अनि त्यस पछाडि बसिरहेको छु म। हामीहरू जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू भनेको बलौटेमा छौँ। बलौटेदेखिको उकालो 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 लास्टै माथि निस्केर चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। अहिले म भिडियो अलिअलि गर्दै गर्दै नै जान्छु। एउटा फोटो खिची मागेँ, त्यही हो। यहाँ यस्तो देखेर एउटा गीत आयो, कोदो फुल्यो बारीमा अनि धानको बाला झुल्यो खेतैमा। हो वाउ दामी। मान्छेहरू गफ गर्दै हिँड्दै हुनुहुन्छ, म पनि गफ गर्दै हिँड्दैछु। ल जाम। यो बाटो चाहिँ पहिला हामीहरू यहाँनिर कति 9-10 पढ्दाखेरि डुली हिँडेको बाटोहरू हो, मलाई याद आयो। हामी चाहिँ यहाँ कहाँ भने 9-10 पढ्दाखेरि पर सिद्धेश्वर पढ्थ्यौँ। अनि यहाँ माथि के, यहाँ माथि घर छ हो, त्यहाँ हामीहरू ठुलो मम्मीमा बस्थ्यौँ दिदीबहिनी। अहिले म त्यहाँनिर छेउछेउबाट देखाउँछु ल। पहिला हिँडेको बाटोहरू एकदम मिस हुन्छ। यहाँ त सब धान लडेको रहेछ है। गाइजहरू के भन्नु रे है, पाहुना टार्नु पनि पर्यो, पाहुना लाग्नु जानु पनि पर्यो, गाह्रो छ गाइजहरू। हामी चाहिँ पाहुना, म चाहिँ पाहुना लाग्नु गएको, ठुली र म चाहिँ। मम्मीले त टाउको नै ड्याङ्ग ठोकाइदियो त नि।
कत्रो टाउको पनि राम्रो।
ल ठिकै छ,
माइलीको छोराको जस्तै हुने रहेछ।
हाम्रो मुखीहरूको टाउको ठुल्ठुलो छ त्यस्तै हो क्या।
हो।
ओ भुवन, हाई। अलिअलि त भिडियो बन्ता है गाइस। माइजहरूले त्यहाँ माथि छोडेर म चाहिँ अब सर्टकट बाटो झरिदिएँ। अनि के भन्नु, दिन धुम्म भइरहेछ, केही देखेको छैन। अब मेरो भ्लग कतिसम्म गर्छु अनि यो भ्लग एन्ड गर्छु अनि फेरि अर्को भ्लग गर्छु। भोलिको दिन चाहिँ हामीहरू खै के गर्छौँ थाहा छैन, म कहिले फर्किन्छु पनि थाहा छैन। सकभर म चाँडै फर्किन सक्छु। यहाँनिर को को हुनुहुन्छ म भिडियो गर्छु ल। मेरो बिस्कुट खाजा। नमस्ते, नमस्ते गर्नु, हाई गर्नु, हाई गर्नु।
नमस्ते नमस्ते नमस्ते।
भुवन हेलो। आमा ह्यान्डसम देखिरहेको छ।
मलाई नि ह्यान्डसम छ नि।
बुबडी हाई, नमस्ते गर, नमस्ते, यस्तो नमस्ते गर छिटो। हो ना बिस्कुट, बिस्कुट नै ए नै बिस्कुट। आम्मा आम्मा कस्तो राम्रो बनाउनु भएको। को हो यो? को हो? हाई गर, हाई चुचुरे, हाई नमस्ते गर खै, नमस्ते नमस्ते।
नमस्ते
हो गरे नि हुन्छ।
हेलो
हेर्नु आउँदैछु।
आइपुगे। रोजिना हाई। रक्सी कस्तो सट्ट बास्ना आयो त हौ।
पकाउँदैछु है।
ए
ल है रक्सी खान आउनुहोस् है गाइस, रक्सी।
त्यो चल्नु पर्ने त भएन नि।
गाइजहरू म बसिरहेको छु आइपुगेर। ल गाइस भुवनको गफ सुन्नुहोस् है यहाँनिर।
1.5 घन्टा गइहाल्छ टिकटकमा, 1.5 घन्टा गइहाल्छ होइन।
लु भन त। अँ
म 8 बजी गयो भने कति 9:30 भयो होइन।
अँ
त्यसपछि यसो अब फेसबुकलाई पनि आँखा लाउनु पऱ्यो, नजर लाउनु पऱ्यो, नजर रिसाइहाल्छ।
अँ
फेसबुकमा 1.5 घन्टा फेसबुकमा त्यो रिल हेर्दा के 1.5 घन्टा गइहाल्छ।
अँ
अनि 9:30, 10, 11 बजीको।
अँ अँ त्यो चाहिँ रिसाउँछ होइन।
अनि युट्युब पनि त हेर्नु पऱ्यो। युट्युब पनि, युट्युब हेर्दै गयो होइन, युट्युबमा आयो भने अनि युट्युबमा हेऱ्यो अनेक आउँछ, कसले कसलाई सरापेको, कसले कसलाई बाजेको, त्यो गर्दै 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 हेर्दै हेर्दै टक्क राम्रो फिल्म आयो भने हेर्नु परिहाल्यो। अनि त 12, 1, 2 त बजिहाल्छ। कहिलेकाहीँ त बिहान उठ्दा त सानो समस्या हुँदैन।
धन्न इन्स्टा चलाउँदैन, इन्स्टालाई टाइम दिनु।
इन्स्टाग्राममा कहिलेकाहीँ त्यो चाहिँ चलाउनु चलाउनु छ, मेरो आइडी पनि छ होइन,
ए फेरि रिसाउँछ नि त्यो त नि।
आइडी पनि छ त होइन।
अँ
तर इन्स्टाग्राम चाहिँ म कहिलेकाहीँ चलाउँछु कि, मैले लगाएको पनि छु कहिले कहिले, अलिअलि एक दुईवटा फोटो लगाएको छु, 3-4 जना भन्दा कहिले हेर्दैन पनि, त्यही म खासै मन पनि गर्दिनँ कि।
ए ए बिस्तारै चलाउँदै जानुपर्छ हुन्छ। हामी चाहिँ यता गफ सुन्दैछौँ है भुवनको मामा र म भएर।
अनि 12, 1, 2 बजिहाल्छ बिहान त। अनि के गर्ने, पहिले त अलार्म लाउँथेँ होइन, अलार्म लाउँथेँ, अलार्ममा बिम्जिन्थेँ। धेरै लगाएपछि त अलार्म पनि त वाक्कै हुँदो रहेछ कि, थाहै नपाउने कि कतिवटा बज्छ कतिवटा अफ हुन्छ, केही थाहै हुँदैन। 8 बज्छ बिहान अनि हो त।
गाइस ओह के कोतार छ। अहिले चाहिँ एकदम रात परिरहेछ अनि कुहिरो पनि ढुम्म लागेर अलिक कालो कालो देखिएको छ। म चाहिँ यहाँनिर साइला मामाकोमा निस्किनु पर्यो भनेर निस्केको। रोडमा यस्तो छ, दिन कालो के छ। अनि मेरो चाहिँ के कुरा भयो भन्दाखेरि नि भोलि नै फर्किहाल्ने, बिहानै फर्किहाल्ने कुरा भयो कि, किनभने यहाँ अलिक भएर आएको छ अरे कि, अनि भोलि फर्किने रे, त्यही गाडीमा पनि अटेर जानु पऱ्यो भन्दैछु। त्यही भएर म एक दिन पनि बस्नु नपाउने परेँ। त्यही हो, आया गएँ मामाहरूकोमा गएर ए मामा रक्स धने लगाए हिल्छ नि त। हेलो गाइसहरू, रात परिरहेछ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि केही देखेको छैन। अगाडि मामा हुनुहुन्छ, मामा हुनुहुन्छ त्यहाँनिर, अनि म यहाँनिर छु, माइला मामा पछाडि हुनुहुन्छ। अनि अहिले हामीहरू चाहिँ कोपालाई भेट्नु जाँदै गरेको। अनि अब के भयो भन्दाखेरि भोलि बिहानै चाहिँ म फेरि भोजपुर फर्किनु पर्ने भयो क्या। त्यहाँ केही पनि देखिनँ, यहाँ गाडी आउँछ अरे गाउँमा, अनि त्यही गाडीमा फर्किनु पर्ने भयो। म अघि बेलुका त आइपुगेको, अनि त्यही भएर अहिले राति राति नै तल बाटो कता कता हौ। अनि अहिले राति राति नै तल गइदिउँ अनि कोपालाई भेट्थ्यौँ अनि फर्क्यौँ भन्ने भएर चाहिँ म मामाहरू जाँदैछौँ। मामा फर्किनु न, डर लाग्यो। गाइजहरू एकदम बाटो हेर्नु डर लाग्छ कि, तर्साउँदैछ अरे, नानी रुँदैछ अरे क्या हाम्रोतिर राति। त्यही भएर दाजुकोमा पसौँ एकछिन, मामा हुनुहुन्छ। ल के गर्नुहुँदैछ है त, पसौँ। हेलो, हाई गर, हाई गर न, हाई।
पाउँदैन।
आमै नि लातु खै त मलाई तिमीले बिर्सेको हो, बिर्स्यौ मलाई तिमीले। आमै मेरो लातु सम्झेको रहेछ नि त नि, माया गर्ने मान्छे सम्झिन्छ हौ।
होइन झरेको तलतिर
लु जाऊँ। लु गाइस, दाजु बस्नु ल। लु गाइस, अब हामीहरू दाजुकोमा पसिसक्यौँ। भाउजू हुनुहुन्न रहेछ, दाजुलाई भेट्यौँ, पाहुनाहरू हुनुहुँदो रहेछ। अब हाम्रो त टिका लगाउँदैन, त्यही भएर टिका नि लगाउँदिनँ, त एकछिन भेटिराखौँ भनेर हिँडेको हो। ए हग
हक गर्दे, हक ओइ, हक गर्दे,
यहाँ छिटो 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 छिटो। कस्तो मजाको, कति मजाको, मलाई त मन पऱ्यो, लगेर जान्छु म। आमा के गरेको, ल जाऊँ। आ कति मजाको, हिजोसम्म सानै थिएन यो त। गाइज म त पाहुना आइपुगेँ। अब मलाई त के गर्नु हौ, सेतो नि मन पर्दैन, रातो नि मन पर्दैन, हरियो मनपर्छ।
सुषमा ज्वेलर्स पैसा
त्यही हो। यहाँनिर दाजु भाउजू दुईजना बिँडी खानु हुँदैछ। भाउजू के त्यस्तै हो,
त्यो बिडी त हुँदैन है। अनि ननिकाल है त्यो काठ है।
तर देखेको भए पो त नि त उताको फ्लास, उताको त्यो लाइट बढेर के केही देखेको छैन।
ए भगवान् सुस्मिताले त
अनि म चाहिँ यहाँ बसेर अब मेजमान खाँदैछु।
शिशिर होइन,
आऊ आऊ यता, आऊ न यता। तिमी आमा कस्तो मजाको त हौ, अनि तिमी त नि माकुरो जस्तै रहेछौ त नि। मलाई नछुवा, don't touch me, don't touch me, don't touch me.
झन् अझै ठुलो हुन्छ यहाँ।
ओइ नक्कले, don't touch me.
don't touch me, हक गर्दे, हक हक हो।
जाऊ भाउजूलाई हक गर। भाउ हिँड अगाडि, तिमीले अहिले हक गर्नु पर्दैन,
भाउजूलाई होइन नन्दलाई।
यता अझै ठुलो हुन्छ।
पर्दैन। अना ओइ ओइ यो कुकुर
जिम गर्न जान्छौ क्या ममता?
किन
त्यत्तिकै देखेको थिएँ एक दिन हो।
के को जिम गर्नु, म जिम गर्नु जान्छु। गाइजहरू मलाई भाउजूले जिम गर्नु जान्छ भन्नुहुँदैछ, त्यो स्टोरीको फोटो देखेर होला मलाई सबले जिम जोइन गरेको अरे क्या।
डम्बल।
कहाँ जोइन गर्नु हो? अब म चाहिँ के को लागि जिम गर्नु?
अनि धेर के गर्दैछौ अनि मोटाउँदैन।
ए जे पाए त्यही, हिँड न तिमी चुप लागेर। त्यो मलाई यहाँनिर पाहुना लागेर फेरि आलु पो खाँदैछु।
लौरा गर्दैन म त्यहाँ फल
रात परिरहेछ, राति आउँदै।
अनि
अनि सबै त्यसो
कहाँ
त्यो टाउकोमा चाहिँ के सिउरेको
मानेर कहिले के भन्दैन।
खोइ
हो त? तिता भाती घारीमा
गाइस, हाम्रो कान्छा दाजुकोमा सुकुटी सुकिरहेछ है, सुकुटी।
हाम्रो कान्छा भाइको त्यो छोरी मात्रै उता गएको राम्रो साइलाई चाहिँ फोन गरिरहेको कि आउनु दिदी भनेर आज म अघि
बोजू यता नि बोजू,
ऊ कान्छी आयो
बिहान आयो कि गइसक्यो होला, म
मामाहरू हुनुहुन्छ।
खोइ कहाँ हरायो
आउनु
मम्मी त यहाँ छु।
हरायो।
पर्छ भोलि फर्किनु पर्यो भन्दैछ।
तलतिर नि छैन त।
सँगै जाउँ,
सँगै
भाउजू
ए निकाले आयो क्या?
सँगै उता त
सँगै जाउँ।
ए अघि पनि हुनुहुन्न थियो साँच्ची, कहाँ जानुभएको भाउजू?
जान्न अब भदानी गइसक्यो होला जान्न।
हामी अब यो तल
आज यताउता गर्ने भनेको थियो,
आज अन्त
भाउजू यहाँबाट कान्छी भाउजू म
त्यसो त बसेन।
बसेन
अब हामी पनि
खोङ्ला गएको थियौँ।
र त मैले मन मारेर म त यहाँ बसेको कि नभए अघि 10 त रातभरि पुग्थेँ, दसैँ पाइनँ कि मेरो मोबाइल चार्जै नभएर
अनि लाइन आइरहेछ, चार्ज गर्नु हो नि त त्यहाँ।
अब के हो,
भएन।
पोखरी थियो अरे, ठुलो पोखरी। अनि राति चाहिँ के भन्छ अरे भने नि भाउजू, अब राति अब
गफ सुन्नु ल।
हजुर
गोठाला सुतो होइन, सुतोपछि राँगा भनेको चाहिँ आफै फुकेर गछ अरे होइन। होइन, जहिले पनि जाने। अनि त्यहाँदेखि बिहान उज्यालो हुँदा अत्तु भएर राँगा आएर सुत्थ्यो अरे हिलैसरी भएर।
हो त्यो
अनि त्यहाँदेखि एक दिन चाहिँ अनि त्यहाँदेखि जब रात परेर अनि 12 बज्यो अरे होइन, त्यहाँदेखि चाहिँ त्यहाँदेखि राँगा फुकेर चाहिँ सर्लक्क गयो अरे होइन, गयो अरे। धनी चाहिँ त्यो गोठाला चाहिँ पछ्याउँदै पछ्याउँदै ठुलो जङ्गल अरे नि त पहिला त,
त्यो त पहिले ठुलो जङ्गल थियो त्यो माइला त्यहाँ।
जङ्गल अरे नि, जम्मै जङ्गल बस्ने थिएन अरे।
अहिले पो जङ्गल छैन त अनि।
अनि त्यहाँदेखि गोठालाले पुर्याउँदै गएको गर्दा त्यो पोखरीमा चाहिँ अनि त्यहाँदेखि उम्ली राखेको पुरा आगोको ज्वालो जस्तो भइराखेको अरे, राँगा उफ्रेर गयो अरे। अनि त्यहाँदेखि पोखरी गम्मै हामफालो अरे राँगा होइन। त्यहाँदेखि भित्र हानाहान लडाइँ गर्दा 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 गर्नु अरे। अनि त्यतिकै छोडेर त्यो गोठाला चाहिँ आएछ।
हो त्यो होला।
अनि त्यसको हप्ता दिनमा चाहिँ त्यसो गर्दाखेरि त्यो राँगाले मारेछ अरे त्यो के थियो। त्यहाँदेखि राँगाले मारेपछि त्यो पोखरी आफै पड्क्यो अरे, डुङडुङ पड्केर।
हो हो त्यो हो त्यो त सुनेको मैले माइला।
अनि त्यहाँदेखि खुनै बग्यो अरे होइन, त्यो संसार खुनै सुन्नु भएको रहेछ नि, खुनै बग्यो अरे।
हो सुनेको।
अनि त्यहाँदेखि तल त्यो पोखरी छ्याप्पै सुकेर तल पानी चाहिँ तल उम्रेको अरे। न त्यो पोखरीमा पानी उम्लिन्थ्यो अरे, त्यो के माथि हुन्थ्यो अरे,
पहिले त उठ्यो त, अहिले त उँधो पोखरी छैन त माइला भन्नुभएको किताब भन्नुभयो।
छैन त्यहाँ। अनि त्यहाँदेखि नाम नै त्यहाँ पोखरी भन्ने।
हो त्यो नाम।
पोखरी अनि पानधारी चाहिँ कसरी भयो त?
अनि 5वटा यसरी मोल उम्रियो, धार उम्रियो छ त।
ए पोखरी, ए पोखरी मुनि चाहिँ धारा, पोखरी छ मामा अझै? ए हो,
त्यो पान्दारे भन्थ्यो अनि त्यो असारेर बस्ने पान्दारे हो, पान्दारे बस्ने पान्दारे भन्थ्यो।
अनि त्यहाँदेखि
अनि उता त हिमालय पाएको छोराहरू बस्ने त देउराली भन्छ त्यो।
ए
अनि त के अरे पान्दारे भनेको चाहिँ ओरा चाहिँ आफसे आफ है, त्यो पहिलाको
ए आफै निस्केको सुन्नुभयो नि।
त्यो र त रागाले त्यो दोख मारो होइन।
अँ अँ अरे हो।
अनि त्यहाँदेखि त्यो पहिरो गयो नि त, त्यो फुटेर पोखरी फुटेर जाँदाखेरि तल चाहिँ अब धारा
अँ
पाँचवटा धारा भएको।
5वटा यसरी धारा निस्क्यो, अनि नामै पानधारे।
ए यो चाहिँ गाइजहरू हाम्रो भोजपुरको बोखिमको पानधारेको कुरा गर्नुभयो कि त्यो पाँचवटा धारा छ, त्यो चाहिँ कसरी उत्पत्ति भयो भनेर यहाँ मामाले भनिदिनु भयो गाइजहरू, सुन्नुभयो?
अँ पर पानधारे बल्लो, पानधारे पल्लो पनि भन्नु यो त्यो देउराली हो।